नमस्कार, आरपीट्युबमा यहाँलाई स्वागत छ। कथाकार विश्वेश्वरप्रसाद कोइरालाद्वारा रचना गरिएको कथा शत्रु लिएर आज पनि उपस्थित भइसकेको छु। शत्रु विश्वेश्वरप्रसाद कोइरालाद्वारा रचना गरिएको र सर्वप्रथम विक्रम सम्वत 1995 सालमा कथाकुसुम प्रतिनिधि सङ्ग्रहमा प्रकाशित भएको कथा हो। यो पछि कोइरालाको दोषी चस्मा 2006 सङ्ग्रहमा सङ्कलन गरिएको छ। आँखामा राखे पनि नबिजाउने भन्ने उखान कसैका निम्ति उपयुक्त हुन्थ्यो भने कृष्ण रायका निमित्त हुन्थ्यो। 45 वर्षका कृष्ण राय गाउँको सबभन्दा भद्र मानिस थिए। तिनले 10-12 वर्षदेखि गाउँभन्दा बाहिर पाइलो राखेका थिएनन्। यसैबाट तिनको शान्त स्वभावको परिचय हुन्छ। कसैलाई कर्जा दिनु तिनी आफ्नो सिद्धान्तको विरुद्ध ठान्थे। तिनको मातहत अनुसार कर्जामा गएको रुपियाँ आफू आउँदा झगडा बोकी आउँछ, तर दुःख परेको बखतमा राजद्वारे शमशाने तिनी गाउँलेको सहायतामा प्रस्तुत रहन्थे। जनककुमारीको एक्लो छोरो मर्दा जनककुमारीको पीरभन्दा उनको सान्त्वनाले त्यहाँ भएका मान्छेहरूको आँखामा आँसु ल्यायो। गाउँलेहरूमा झगडा पर्यो भने उनी नै मध्यस्थ हुन्थे। उनले गरेको फैसलाले कोही पनि असन्तुष्ट भएको देखिँदैनथ्यो। आफ्नो घरबाट उनी कम निस्कन्थे। निस्केको दिन कि त कसैसँग मृत्यु ठान्नु पर्थ्यो। सडकमा सबैजना अदबसँग उनको अभिवादन गर्थे। कृष्ण रायलाई सब प्रकारको सुख थियो, धनको, यसको, सम्मानको। सन्तान थिएन, तर यस अभावलाई उनले आफ्नो एउटा टाढाको भतिजलाई पाली पूर्ति गरेका थिए। एक रात तिनी खाइपी सुत्ने यत्न गरिरहेका थिए। उनको मनमा धेरै प्रकारका विचार आउन थाले। तिनको जीवन कसैले असफल भन्न सक्दैनथे। सानोतिनो पुँजी पनि कमाइहालेका थिए। रुपियाँ जम्मा गर्दा आफन्तहरूले गरे जस्तो रैतीहरूलाई पिर पनि पारेका थिएनन्। तिनको कोही बैरी थिएन। यही तिनको सन्तोषको ठूलो कारण थियो। 45 वर्षको यत्रो लामो जीवन तिनले कसैलाई आफ्नो शत्रु बनाएनन्। यस कल्पनाले तिनको तान्द्राको बढाइरहेको बेलामा तिनीमाथि लट्ठीको प्रहार भयो। संयोगवश लट्ठीको मुख्य चोट तिनीमाथि परेन। प्रहारकर्ताले तिनीमाथि प्रहार गरेको हो कि भित्तामाथि, यो छुट्याउन गाह्रो थियो। कृष्ण राय मुरमुराउँदै उठे। तबसम्म आक्रमणकारी भागिसकेको थियो। मलाई कसले यसरी आक्रमण गर्यो होला, तिनी विचार गर्न थाले। यस जीवनमा मैले कसैलाई आफ्नो शत्रु बनाइन, झगडा फसादमा रहिन। कृष्ण रायलाई पहिले त कसैले आक्रमण गरेको हो भन्ने कुरामा नै विश्वास थिएन। तब तान्द्रा अवस्थाको भ्रम जस्तो, तर भित्तामा लागेर भाँचिएको लट्ठीको टुक्रो त भ्रम हुन सक्दैन। कृष्ण रायले बिछौनबाट निहुरिएर त्यस टुक्रोलाई टिपे, हेरेर फेरि भन्न थाले, को मेरो शत्रु हुन सक्छ? धेरै घोरिँदा तिनलाई त्यस रहस्यको सुइँको पाएको जस्तो लाग्यो। आजै बिहान एउटा काम बिगार्दा रामे भन्ने नोकरमाथि तिनी रिसाएका थिए। त्यसमा पनि भोटे नोकर झोक उठ्यो होला र मालिकले हान्न हिँड्यो होला। नोकरसित झगडा पर्दा तिनले नोकरको मुख रातो भएको देखेका थिए। उनलाई के थाहा रिसले रातो भएको रहेछ, तर उनी केही अचाक्ली गरी रिसाएका थिएनन्। यति पुरानो नोकरले त्यति हप्की पाउँदा मालिकलाई मार्नु नहिँड्नु पर्ने। रामेले योभन्दा ठुलो ठुलो गाली सहेको थियो। आजको झट्नीले त्यसको धैर्यको अन्त्य नगर्नुपर्ने। तर मनुष्यको स्वभाव कसले जान्न सक्छ र? रामे नभए अरू को मेरो शत्रु हुन सक्छ? अथवा यो सबै काम बलभद्रको हो। कारण अस्ति हिसाब गोलमाल गरेर मालिकलाई ठग्न खोज्दा कृष्ण रायले तिनलाई फेला पारी लज्जित पारेका थिए। आखिर बलभद्रको समाजमा आदर थियो। गाउँलेहरू तिनलाई मान गर्थे। कृष्ण रायले आफूलाई बेइज्जती गरेको तिनले सहन सकेनन् होला। कृष्ण राय विचार गर्दै गए। अस्तिको नोकरी खोज्दै आएको युवकको ध्यान तिनलाई आउन थाल्यो। बिचरो खाना नपाएर तिनी कहाँ आएको थियो। काममा लाउन छाडेर तिनी उसलाई उपदेश दिन थाले। कुरामा कुरा चल्दा कृष्ण रायले उसलाई अप्रिय शब्द भने। त्यस युवकले यो निश्चय मन पराएन होला। त्यो बडो स्वाभिमानी होला जस्तो थियो। त्यसलाई कठोर शब्द असाध्यै बिच्छ र धेरै दिनसम्म इख लिइरहन्छ। कृष्ण रायको एउटा अत्यन्त नराम्रो बानी छ, आफूलाई अकलुषित र दुर्गुण रहित भनी ठान्ने। कृष्ण रायले आफ्नो एउटा ठुलो दोषको सम्झना थियो। समय समय तिनी अर्कालाई उपदेश र सल्लाह दिइरहन्छन्। ना कृष्ण राय यस दुर्गन्धलाई गुण ठानेर अङ्कमाल गरिरहेका थिए। कृष्ण राय धेरै झगडामा मध्यस्थ भएका थिए। यो बडो गर्वको कुरा हो। गाउँलेले तिनीमाथि नै विश्वास गरी तिनलाई झगडाको मध्यस्थ तुल्याउँथे। त्यसैले पनि गाउँमा तिनको धेरै सम्मान थियो। तर निश्चय नै यस कामले तिनलाई मन नपरेको बनायो होला। एक दिनको घटना उदाहरणस्वरूप तिनको सामुन्ने आउन थाल्यो। गोविन्द पण्डितको र गोरे जमदारको।
खेतको झगडा धेरै दिनदेखि चलिआएको थियो, तर त्यस दिनको जस्तो कुटमारी कहिल्यै भएको थिएन। कृष्ण राय सधैँ जस्तै मध्यस्थ भएर हिँड्ने बानीले प्रेरित भए झैँ ती झगडियाहरूलाई झगडाको दुष्परिणाम बुझाउन थाले। हेर गोविन्द पण्डित, हेर गोरे जमदार, झगडा गरेर के लाभ? आपसमा मिल, खाऊ पिऊ, ईश्वरको भजन गर। यति उपदेशमै तिनीहरू झगडा गर्न छाड्ने भए। तिनीहरू कहिल्यै झगडा गर्ने थिएनन्। तिनीहरू मिल्न मानेनन् र बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पर्यो। त्यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। फेरि एउटा मास्टरको र कैयाको झगडामा न्याय कैयाको पक्षमा हुँदा मास्टरले रिसाएर भनेका थिए, हेर्नुहोस् कृष्ण रायजी, फैसलामा सबभन्दा निर्दोष काम हो त्यस झगडाको मध्यस्थ हुनु, तर कुनै पनि मध्यस्थ दुवै पक्षको हुन सक्दैन। मध्यस्थले एउटा न एउटाको शत्रु हुनैपर्छ। कृष्ण रायले बिउजिँदै यो ज्ञान आर्जन गरे। विचार गर्दा गर्दै कृष्ण रायले रेलको डब्बामा भएको झगडा सम्झे। हाटमा तिनीद्वारा धक्का खाई लडेको एउटा मान्छेलाई सम्झे। तिनले निकालिदिएका नोकरहरूलाई सम्झे। गरिब तर इखालु दाजुभाइलाई सम्झे, जो यिनको उन्नतिदेखि सहँदैनथे। अरूको त के कुरा, आफ्नै पोष्य पुत्रमाथि पनि उनलाई भरोसा थिएन। चाँडै नै सम्पत्तिको मालिक हुन उसले जे पनि गर्न सक्छ। आखिर आफैले जन्माएको छोरो त। घटनालाई बिर्सने प्रयत्न गर्दै कृष्ण राय निदाउने निउले बिछौनमा बुङ्ग लडे। शत्रुताको पनि कस्तो व्यापक सम्बन्ध रहेछ। दुनियाँमा कोही पनि मित्र हुँदैन, सबै शत्रु, सबै बैरी नै हुन्छन्। कसैले भन्छ अकारण नै कोही शत्रु हुँदैन, माने अकारण कोही कसैको शत्रु हुँदैन, तर झगडाको न्यु जति सजिलै पाइन्छ। कृष्ण रायले धेरैसँग सङ्गत गरेनन्, तर जतिसँग गरे सबैलाई तिनीहरूमा बाप बैरी सोच्ने कुनै न कुनै न्यु दिए। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तै बैरी बनाउने साधन लुकिरहेको हुन्छ। भोलिपल्ट यस घटनाको जाँच हुँदा पुलिसको इन्सपेक्टरले तिनलाई सोध्यो, तपाईँलाई कसैमाथि शङ्का छ? कृष्ण रायले गम्भीर भएर उत्तर दिए, रामे, बलभद्र, केदार युवक, गोविन्द पण्डित, कन्हैया, मास्टर बुध, लीला, पुष्पराज, रामचन्द्र पराजुली। कथाकार विश्वेश्वरप्रसाद कोइरालाको कथा शत्रु सकिएको छ। केही दिनपछि अर्को नयाँ कथाको साथमा आउने नै छु। त्यतिन्जेलसम्म आरपी ट्युब हेर्दै गर्नुहोला। नमस्कार।